यसको बाउले थाहा पाउँछ भनेर भर्खरै आएको बुढाले थाहा पाइहाल्यो।
केटी चाहिँ हामीसँगै पढ्ने।
राति
दिउँसो नि के गरिरहेको थियो?
तर बिहान उठ्यो त धङधङ्गेले के खोजेको खोजेको।
ए कस्तो डेन्जर देख्दो रहेछ है।
हामी चाहिँ यहाँ अलिकति व्यावहारिक कुराहरू गर्दैछौँ त फोरमेन भइहालिन्छ फुत्रुकै सर्ट।
यता प्रशासन पनि तिन हुन्छ त
हेलो एभ्रिवान, नमस्ते। आज हामी चाहिँ सल्लेरी वन यो महेन्द्र पार्क भन्ने ठाउँ तन्के पार्क रहेछ, जे होस् भनौँ न, बस्ने ठाउँ पार्कहरू बनाएको रहेछ, महेन्द्र पार्क भनेर चिनिँदो रहेछ। आज त्यहाँसम्म हामी जाँदैछौँ, यसो हावा खाउँ फ्रेस हौँ भन्ने हिसाबले हामी रुमदेखि नजिकै थियौँ, त्यही भएर चाहिँ हामी यता निस्किरहेछौँ। कस्तो रहेछ, let's see guys, keep watching. अहिले चाहिँ जानु छैन, पछि जाने।
तर बिहान उठ्यो त धङधङ्गेले के खोजेको खोजेको लाइट खोजेको अरे, लास्टमा लाइटै बोकेको थिइनँ, मोबाइल बालेर लाइट खोज्दो रहेछ अरे। म त हाँस उठेर के को बिहान।
बिहान।
अनि माथि यसको बाउ फेरि यसको बाउले थाहा पाउँछ भनेर भर्खरै आएको बुढाले थाहा पाइहाल्यो। के भने त्यो आज त सुतिएछ नि हौ त।
कहाँनिर?
गाइज हामी चाहिँ यहाँ अलिकति व्यावहारिक कुराहरू गर्दैछौँ, सो सबैजनाले हेरेर मनमा लागेको कमेन्ट चाहिँ गर्नु होला है।
हेलो।
दुःख गरेको नि,
तर हामीसँग नि होला,
तर त्यसलाई मात्रै प्राथमिकता दिइएन पढ्नु पर्छ।
र त हामीसँग नि होला त्यतिखेर त अब मक्खा जमान समिरको जस्तो।
अब त म त तँलाई कुट्छु भनेर कुदायो भने पनि खुट्टा दुखिहाल्छ
म त अस्ति कुद्नै सकिनँ, 14 मिनटमा मात्रै हानेको कहाँ हो,
भन्को।
तर इक्जाम यता जुझिदियो
विद्युत प्राधिकरणको त 3मा खाइयो भने जितिन्छ बरु मजाले।
हो।
5 वर्षमा त फोरमेन भइहालिन्छ फुत्रुकै सर्ट।
यता प्रशासन पनि 3 हुन्छ त, हुँदैन नि त
कसको प्रशासनको हुन्छ त, हुन्छ।
यता प्रशासन। त्यो छ भने अब म त त्यतै जाने हो अब, कि लाइसेन्स निकाल्नु पनि
जस्तै यसले 3 तहमा अहिले निकाल्यो होइन, अब यसले जागिर खायो भने 5 वर्षमा यसको सर्टिफिकेटले 4सम्म भ्याउँछ, 5 वर्षमा यो फोरमेन हुन्छ क्या।
नपढी।
अँ म मेरो छ नि, अब उसले 5 तहसम्म जानु पाउँछ उसले बढुवा।
अनि अब उता त्यहीँदेखि पढेर म जानै सक्दिनँ नि त भित्र पसेँ। मलाई सम्पर्क गर है साथी हो, म त्यो किताब 3 महिना पढ्नु भने चाहिँ खाने रहेछ। अनि हेरिसकेको 2071 सालको ऊ चाहिँ क्या तिमीहरू निकाल्दाखेरि 15 लक्षमा इन्टरभ्यू हानेको नि 11 मिनटमा 12 मिनटमा हानिसक्नुपर्ने, 3000 मिटर 10 तल
तराईमा होला नि त, तराईमा त हानिन्छ नि त, पाहाडमा त कहाँ।
गाइज यहाँ चाहिँ अब विगतको दिनमा आर्मी भिड्दाको अनुभवहरूको सेयरिङ हुँदैछ।
अनि त्यो खाँदबारीको त्यो उयो टुडी खेलदेखि कहाँ कुदाएको भने नि लबिन हिल डाँडा कुदाएको।
लभिङ हिल
अनि त्यस्तो उकालोमा उँधो गएर कुदाएको, ओह्रालोमा पुक्लुक पुक्लुक जिउ थाम्नु नसकेर
उँधोदेखि कुदाएको उँधो आएको होइन।
कुट्ने ठाउँ हो।
फेरि उसले बोल्थ्यो नि त, त्यही भएर मैले बोल्न सकिनँ, त्यसमा क्षमा मागेँ।
हामी चाहिँ यता नजिकै, फेरि यो पार्कदेखि नजिकै एउटा मन्दिर पनि रहेछ, मन्दिरतिर हामी चाहिँ जाँदैछौँ है गाइज। कस्तो रहेछ त्यहाँ पुगेर हामी देखाउनेछौँ।
हो केटीलाई, केटी चाहिँ हामीसँगै पढ्ने।
राति
दिउँसो नि के गरिरहेको थियो?
हेलो।
हुँदैन हौ यस्तो काम।
दिउँसो के गरेछ अरे दिनेश चाहिँ?
ईश्वरको दाइले
यसरी हिँडिरहेका छौँ हामी अहिले दिउँसो होइन, राति चाहिँ रुममै बस्छौँ, त्यस्तै
भरे राति चाहिँ
कसले के गरेछ अरे दिउँसो?
छ।
दिउँसै
सरीको
दिउँसै काम गर्नुपर्छ, यसरी हिँड्नुपर्छ। ल ठिक छ,
त
मन्दिर परिसर बाहिरतिर चाहिँ आइपुग्यौँ होइन, तर
दामी आउँदो रहेछ त यसको त।
मन्दिर चाहिँ बन्द रहेछ। यहाँ बाहिर चाहिँ यस्तो रहेछ, यस्तो रहेछ है त। भित्र जान सकेनौँ, भित्रको दृश्यहरू देखाउन सकेनौँ। भित्र चाहिँ अहिले बन्द भइसकेको रहेछ, गेटमा चाबी लगाएको रहेछ। र अब यहाँबाट अलिकति परतिर डाँडा रहेछ, डाँडातिर पनि जाँदैछौँ है त। के रहेछ हेरौँ।
अब त्यहाँबाट पनि भ्याइन्छ बिहान।
मान्छेको डाँडा रहेछ। यता घाम यो डुब्न आँटेकोतिर चाहिँ उत्तर पानी।
मासले अक्षर पनि
अहिले चाहिँ हामी यो
बिस्तारै लेख्ने
खोइ के डाँडा अरे यो, के डाँडा अरे यो?
यो सल्लेरी डाँडा हो, यो स्कुल डाँडा छेउमा छौँ हामी।
सल्लेरी डाँडा, स्कुल डाँडा छेउमा छौँ हामी।
हामी त्यहाँ चाहिँ उँभो लाग्दैछौँ। ल।
यो चाहिँ सल्लाहको हाँगा लिन गएको, खोइ यसले भेट्छ भेट्दैन। बोय कस्तो डेन्जर देख्दो रहेछ है।
आमा।
वाह।
भूतको फिल्महरू देखाउनु है यस्तोमा त।
आयो तिनचोटि भइसक्यो। हिजो पुगेर शेर्पा यहाँ।